जानकी गाउँपालिकाभित्र हामीले एउटा यस्तो उदाहरण देखाएको छौँ, यहाँ आएर हेर्ने बित्तिकै पनि मान्छेले सिकेर जान सक्छ। जानकी गाउँपालिकाभित्र भइसकेपछि यो हाम्रो फर्म यो जानकी गाउँपालिकाकै सम्पत्ति जस्तो हो। यो गाउँपालिकाबाट कृषि प्राविधिकहरू पनि बेला बेलामा यहाँ आइरहनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ, प्राविधिक सहयोग। यदि चाहिँ भोलिन्टियर किसानहरू यदि आउनुहुन्छ, भोलिन्टियर कोही पनि यदि सिक्न चाहनुहुन्छ भनेपछि हामी उहाँहरूलाई स्वागत गर्छौँ। हामीले उहाँहरूलाई मार्ग प्रशस्त गर्न सक्छौँ र हामीले जे सिकेका छौँ त्यो बाँड्न चाहिँ हामी एकदम तयार छौँ। फोर व्हिलर गाडीसम्म भइदिएको भए हामीलाई आफूले चाहिँ अलिकति सजिलो हुन्थ्यो र आखिर हामीले यही वडामा रोजगारी सृजना गरिरहेछौँ, यही गाउँपालिकाभित्र काम गरिरहेछौँ भनेपछि त्यो हामीलाई दिएको सम्पत्तिले हामी अरू धेरैजनालाई सहयोग हुन्छ। नमस्कार, मेरो नाम सुरेन्द्र खड्का। मेरो स्थायी ठेगाना मधुबन नगरपालिका बर्दिया पर्छ। तर म विगत 10 वर्षदेखि जानकी गाउँपालिका वार्ड नम्बर 3 मा गोल्डेन्स तरकारी तथा चिया उद्योग र श्री श्री तुलसी गौशाला गाई फार्म यो दुईटा चाहिँ एउटा फर्म दर्ता गरेर हामीले चाहिँ विगत 10 वर्षदेखि यसै 3 नम्बर वार्डभित्र बसेर हामीले यो फर्महरू सञ्चालन गरिरहेछौँ। म चाहिँ एउटा व्यावसायिक किसान हुँ। सुरुमा चाहिँ योभन्दा अगाडि लगभग त्यही 7-8 वर्ष जति हामी चाहिँ अलि सानै भोल्युममा काम गरिरहेको थियौँ, त्यही 2-3 बिघा जतिमा मात्रै थियो। तर यस वर्षबाट हामीले अहिले यसमा चाहिँ 5 बिघा प्लस अरू 2 बिघा र 7 बिघा जमिनमा हामीले चाहिँ अहिले काम गरिरहेछौँ। र हामीसँग अहिले लगभग सिजनको बेलामा 10-15 जना जति कामदारहरू हुन्छन् भनौँ स्टाफहरू। बाँकी चाहिँ अहिले अफ सिजन चलिरहेछ, काम त्यति छैन। यतिखेर पनि 5 जना जति हामी घरको छोडेर बाहिरको मान्छेहरू हुनुहुन्छ। घरमा हामी टोटल मेरो बुवा आमा, मेरो भाइ बुहारी अनि म, मेरो परिवार र मेरो बहिनी। यो अलिकति व्यावसायिक तरिकाले हामीले तरकारी खेती प्लस अन्न खेती उत्पादन गरिरहेछौँ। व्यावसायिक रूपमा गर्दाखेरि यो अलिकति इजरायलको टेक्निकहरू युज भएको छ, जस्तो मल्चिङ अनि ड्रिप इरिगेसन पनि हाम्रो भएछ। र त्यस्तै गरेर हामीले अहिले यता डिकम्पोजरलाई पनि हामीले युज गरेका छौँ। यसमा प्राङ्गारिक कृषिलाई पनि अगाडि बढाएका छौँ। र अहिले भर्खरै हामीले नेपालमै पहिलोपटक मल्टिलेयर फार्मिङलाई पनि इन्ट्रोड्युस गर्ने गरी एउटा नयाँ किसिमको योजना पनि गरेका छौँ। यसमा चाहिँ विभिन्न तरिकाहरू छन्। सुभाष पालेकरको तरिकाहरू पनि युज गरेका छौँ हामीले। र हामीले प्राङ्गारिक पनि छ र रासायनिक पनि तरिका अपनाएको छौँ। र यसमा परम्परागतभन्दा अलिकति अगाडि र 100% यसमा पुरै वैज्ञानिक पद्धति चाहिँ अझै लागू गर्न सकेका छैनौँ, तर पनि परम्परागतभन्दा अलिकति आधुनिक बनाएको छौँ हामीले हाम्रो फर्मलाई। अब लकडाउनको बेलामा चाहिँ अलिकति समस्या भयो, तर त्योभन्दा अगाडि र त्योभन्दा पछाडि अहिले चाहिँ त्यति समस्या छैन। हाम्रो तरकारीहरू राम्रो भाउमा बिकिरहेछ र चाहिँ स्वरोजगार एउटा बन्न सकिँदो रहेछ। हामी यति धेरैजना पनि तरकारी खेती गरिरहेछौँ, 10 वर्षदेखि सर्भाइभ भएछौँ होइन। अनि र एउटा चाहिँ विदेशमा बसेर कमाउने पैसा यहाँ पनि कमाउन सकिँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, देख्यौँ र अहिले यहाँ प्रमाणितै भइरहेछ। हामीले सकिन्छ। म युवाहरूलाई के भन्न चाहन्छु भने व्यावसायिक रूपमा तरकारी खेती, गाई फार्म गरेर हामी चाहिँ यहाँ जीविकोपार्जन गर्न सकिन्छ। बेरोजगार बस्न आवश्यक छैन। हामी बरु त्यसको लागि चाहिँ एक किसिमको चाहिँ सहयोग गर्न तयार छौँ। प्राविधिक सहयोगहरूदेखि लिएर सबै हामी चाहिँ भनौँ न यो किसिमको यो हामीले यो गाउँपालिकाभित्र बसेर जाने गाउँपालिकाभित्र हामीले एउटा यस्तो उदाहरण देखाएको छौँ, यहाँ आएर हेर्ने बित्तिकै पनि मान्छेले सिकेर जान सक्छ। प्रदेश नम्बर 5 सरकारले हामीलाई कृषि मन्त्रालयले पोहोर साल चाहिँ करार खेतीको अन्तर्गत सेलेक्ट गरेर 3 लाख रुपियाँ दिएको पूर्वाधार विकास अन्तर्गत। फेरि अब यो 2 लाख रुपियाँ थप हामीलाई यो जग्गा भाडा तिर्दिनको लागि दिने भएको छ। गाउँपालिकाले पनि हामीलाई विभिन्न समयमा प्राविधिक सहयोगहरू गरेको छ। कृषि तालिम केन्द्रले पनि हामीलाई धेरै सहयोग गरेको छ। कृषि ज्ञान केन्द्रले पनि हामीलाई धेरै सहयोग गरेको छ। भनौँ सबैको सहयोग चाहिँ छ। अनि र अर्को कुरा, अब यो जानकी गाउँपालिकाभित्र भइसकेपछि यो हाम्रो फर्म यो जानकी गाउँपालिकाकै सम्पत्ति जस्तो हो यो, किनकि यहाँको युवाहरूदेखि लिएर यहाँको सबैलाई हामीले यहाँ तरकारी उत्पादन पनि गरिरहेछौँ र उत्प्रेरित पनि गरिरहेछौँ कृषिप्रति। र उहाँहरूको यो यहाँ आउनुपर्ने दायित्व पनि हो। हाम्रो यहाँ बिन्देश्वरी वर्मा पनि 3 नम्बर वार्डको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ यहाँ। अनि गाउँपालिकाबाट कृषि प्राविधिकहरू पनि बेला बेलामा यहाँ आइरहनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ, प्राविधिक सहयोग। यो चाहिँ पकेट क्षेत्र बनाउन सकिन्छ बाँके जिल्लाको। अहिले खजुरा गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ तपाईँको स्मार्ट कृषि भनेर लागू पनि गरिरहेछ, त्यहाँ ठुलो बजेट पनि निकासा भएको छ होइन। तर जानकी गाउँपालिकामा पनि यहाँ धेरै व्यावसायिक किसानहरू हुनुहुन्छ, तर उहाँहरूको लागि चाहिँ गाउँपालिकाले अझै त्यस्तो कार्यक्रमहरू ल्याएको छैन। हामी चाहिँ के चाहन्छौँ भने चाहिँ यहाँ जे पनि तरकारीहरू उत्पादन गरेर हामी कम्तीमा यो नेपालगञ्जलाई, कोहलपुरलाई र यो गुलरिया हामी जहाँ पनि पठाउन सक्छौँ। यहाँ चाहिँ हामीसँग पर्याप्त मात्रामा राम्रो माटो छ।
यहाँ चाहिँ व्यावसायिक रूपमा जुनसुकै तरकारी खेती गर्न सकिने रहेछ। त्यस्तै गरेर च्याउ खेती पनि गर्न सकिन्छ, गाई फारम पनि गर्न सकिन्छ, घाँस खेती पनि गर्न सकिन्छ, नर्सरी पनि गर्न सकिन्छ र यहाँ सम्भावना सम्भावना छ, जे पनि गर्न सकिन्छ। र हामीले योभन्दा अगाडि कृषि तालिम केन्द्रबाट यहाँ 2-3 वटा कार्यक्रमहरू गरियो। हामीले चाहिँ सफलतापूर्वक ती कार्यक्रमहरूलाई सफल बनायौँ। हाम्रो यहाँको चाहिँ अनिश श्रेष्ठ हुनुहुन्छ, यहाँको कृषि प्रसार अधिकृत हुनुहुन्छ यहाँ तालिम केन्द्रमा। उहाँहरू अनि अमर आचार्य सरहरू अनि आएर यहाँ चाहिँ काम गर्नुभयो। उहाँहरूले लगभग यो विभिन्न जिल्लाका किसानहरू आउनुभयो। यहाँ हामीले 3 पटकसम्म एक दिने तालिमहरू सञ्चालन गऱ्यौँ र यहाँ प्रयोगात्मक रूपमा गरेका उहाँहरूको कामहरू पनि यहाँ छन्। अहिले हामीले त्यसमा खेती गरिरहेछौँ होइन। र यदि चाहिँ आवासीय रूपमा चाहिँ अलिकति हामी सक्दैनौँ, तर आएर यदि जाने त्यस्तो खालको यदि गर्ने हो भनेपछि हामीले समन्वय गर्न सक्छौँ। हामीले भनौँ न प्रयोगात्मकदेखि लिएर जुनसुकै किसिमको, जस्तो अब प्रयोगात्मक मात्रै नभएर सैद्धान्तिक कुराहरू पनि हामीहरू चाहिँ त्यस्तो आफ्नो ट्रान्सफर गर्न सक्छौँ, हामी त्यो सक्छौँ। यदि चाहिँ भोलिन्टियर किसानहरू यदि आउनुहुन्छ, भोलिन्टियर कोही पनि यदि सिक्न चाहनुहुन्छ भनेपछि हामी उहाँहरूलाई स्वागत गर्छौँ। हामीले उहाँहरूलाई मार्ग प्रशस्त गर्न सक्छौँ र हामीले जे सिकेका छौँ त्यो बाँड्न चाहिँ हामी एकदम तयार छौँ। सानोतिनो अब ट्र्याक्टरहरूको काम त हामीले यहाँबाट गरिरहेछौँ। अहिले हामीले ड्याङ हान्ने मेसिन हामीसँग छैन होइन, यो भाडामा हायर गरिरहेछौँ। जोत्नको लागि पनि वार्षिक रूपमा 1.5-2 लाख हामीले यहाँ खर्च गर्छौँ। र ढुवानीको लागि पनि हामीसँग एउटा सानो अटो मात्रै छ, त्यो अलिकति गाह्रो भइरहेछ हामीलाई बोक्नलाई सामानहरू होइन। अनि हाम्रो अहिले फर्मको क्षमता अलिकति बढ्यो, त्यो भएर प्रत्येक दिन अब यो सामानहरूलाई कोहलपुर नेपालगञ्जमा ढुवानी गर्नलाई गाह्रो भएको छ। यहाँ एउटा अलि फोर विलर गाडीसम्म भइदिएको भए हामीलाई आफूले चाहिँ अलिकति सजिलो हुन्थ्यो। र आखिर हामीले यही वडामा रोजगारी सृजना गरिरहेछौँ, यही गाउँपालिकाभित्र काम गरिरहेछौँ भनेपछि त्यो हामीलाई दिएको सम्पत्तिले हामी अरू धेरैजनालाई सहयोग हुन्छ। हामीले आफ्नो पनि बोक्थ्यौँ र अरू किसानहरूको पनि हामीले त्यसरी बोक्न सक्थ्यौँ। त्यो चाहिँ योजना अहिले बनाइरहेको छु। यदि गाउँपालिकाले सकेको भए एउटा चाहिँ फोर विलर गाडी व्यवस्था गरिदिएको भए यहाँबाट ढुवानी गरेर हामीले कम्तीमा दाङसम्म या त सुर्खेतसम्म पनि हामीले पुर्याएर यहाँको अलिकति बढी मूल्यमा हामीले हाम्रो तरकारीहरू बेच्न सक्थ्यौँ भन्ने मलाई लागिरहेको हो। यो बिचमा आएर चाहिँ खै अब नीति परिवर्तन गरे होला नि सायद, त्यहाँबाट अनि तरकारीहरू बिचमा चाहिँ रोकेकै हुन्। त्यसपछि रोकिसकेपछि बल्ल हाम्रो तरकारीहरू उता जान पाएको हो। हाम्रो यहाँ तपाईँ बोडी, हाम्रो लौकाहरू धेरै यहाँ नष्ट गर्नु परेको छ सुरुमा। भिन्डीहरू हामीले अहिले हेर्नु होला नटिपेको होइन। लकडाउनको बेलामा हाम्रो चाहिँ लगभग 2-2.5 लाखभन्दा बढीको तरकारी हामीले यहाँ खतम पार्यौँ। हाम्रो बिकेन, हामीले बेच्न लाँदाखेरि व्यापारीले पनि किन्दैनन् र कसैले गाउँमा लग्दाखेरि गाउँमा पनि बेच्न किनेनन्। त्यो बरु इन्डियाको तरकारीहरू आयो तर यहाँ आएन, हाम्रो यहाँबाट उहाँ जान पाएन। त्यो चाहिँ एकदम तितो हामीले भोग्यौँ। अनि त्यसपछि अर्को कुरा अब आत्मनिर्भर बनाउन सकिने र तरकारी नै एउटा जोन बनाएर होइन अगाडि बढ्न सकिने हजुरले कुरा गर्नुभयो, यो चाहिँ बहुत राम्रो गर्न सकिन्छ। यदि यस्तै गरेर इन्डियाको तरकारी रोकिदिने हो भनेपछि अबको 4-6 महिनाभित्रैमा त्यसको रिजल्ट देख्न सकिन्छ। हामी आफै आत्मनिर्भर हुन सक्छौँ र तरकारीले अहिले भाउ पनि पाएको छ। जस्तो सुरुमा हाम्रो अब जुन लकडाउनको बेलामा हाम्रो नबिकेको तरकारीको भरपाई हुने गरी समेत हामीले कारोबार गरिरहेछौँ। अब अहिले तपाईँको करेला चाहिँ हामीले 50-60 रुपियाँ किलो बेचिरहेछौँ। अनि भिन्डी पनि 50-60मा गएको छ, फर्सी पनि 50 रुपियाँ 40 रुपियाँ किलोमा बिकिरहेछ होइन। हो यसरी चाहिँ बिक्री भयो भनेपछि त पक्कै बिक्छ, किनकि इन्डियाबाट यदि त्यो माल पुरै नपेल्ने हो भनेपछि उताबाट यहाँको किसानहरूको स्वाभाविक रूपमा भाउ पाउँछ। भाउ पाएपछि किसानहरू समृद्ध हुन्छन् र समृद्ध किसानहरूलाई हेरेर अरू अरू उत्प्रेरित हुने हुन्। अनि किसानी गरेपछि पनि जिन्दगी चल्छ, राम्रो हुँदो रहेछ भनेर बुझ्ने हुन् र बल्ल पो यहाँ चाहिँ आत्मनिर्भर बन्नका लागि जब सबै किसानहरू आउने हुन् खेती गर्नलाई होइन। यहाँ त अनि त्यो गर्न सम्भावना मैले देखाएको छु। यदि यस्तै गरी इन्डियाको तरकारीलाई रोकिदिने हो भनेपछि या त रोक्ने संयन्त्र बनाइदिने हो बलियो भने हामीहरूले यो क्षेत्रलाई तरकारीले पाल्न सक्छौँ हामी किसानहरूले भन्ने चाहिँ अब लगभग प्रमाणित भइसकेको छ अहिले नै। टमाटरलाई चाहिँ टमाटो केचप बनाउने प्रविधिहरू चाहिँ गर्न सकिन्छ कि भनेर मैले सोचेको, किनकि पोहोर साल टमाटर धेरै हाम्रो कटपिस जस्तो टमाटरहरू बिक्दैन, यहाँ त एकदम ए ग्रेडको टमाटर मात्रै बिक्ने हो। त्यो बी ग्रेड र सी ग्रेडको टमाटरहरूलाई चाहिँ केचप बनाउन सकिन्छ कि भन्ने सोच हो। र मलाई के लाग्दैन भने अझै 5-10 वर्षसम्म यस्तै गरी हामीले तरकारी उत्पादन गऱ्यौँ र इन्डियाबाट हामीले नाकाबाट तरकारी कमसेकम मात्रै आउन दियौँ भनेपछि या त आउन दिएनौँ भनेपछि सुकाउनु पर्ने नौबत आउँछ जस्तो मलाई लाग्दैन, किनकि हाम्रो डिमान्ड धेरै छ होइन। त्यहाँको तरकारी रोकिदिने बित्तिकै यहाँको किसानहरूले उत्पादन गरेको 5-10 वर्षसम्म त हामीलाई सुकाएर बेच्नुपर्ने आवश्यकतै छैन जस्तो मलाई लाग्छ।